छोरो ल्याउन दिएको, अघि फोन गरेर। ऊ यहाँ के हो? यहीँ ल्याउँदो रहेछ है, मार है के। ट्रकले कराएको।
कस्तो स्पिड।
बाप्रे बाप। सेकेन्डरी। हाम्रो बौकाको बाटो, बौका, बौका। यस्तो छ बौका बाटो, बन्दैछ यता। आदि के भन्छ होला?
ओके।
बौका जाने बाटो आदि बन्न बाँकी छ यति। धुम्म भएको रे, धुवाँ।
ठोक्यो मात्रै।
मैले अस्ति भिडियो अलिकति सुरु गरेको थिएँ। जाडोले भन्नुहुन्छ भने के गर्नु, यति जाडो छ। हिजोदेखि साह्रो जाडो बढेको छ। यहाँ मेरो छोरी त यहीँ कुपुक्क यहाँ उडाइदिएको उठ्छ। यो कान्छी भताङ्ग्रीलाई सुतिरहेछ। दिदीसँग सुत्छ दिनभरि पनि यत्तिकै। ढोका सोका लगाएर बसेको छु, बाहिर यस्तो छ। यस्तो छ भने त धुम्म छ, न घाम लाग्नु न के। ढोका सोका लाएर बसेको छु। चिसो हावा आएर फेरि आज मेरो त टाउको दुखेर। फेरि अहिले मैले कति बज्यो भने 11 बज्यो, जाडोले चिया पकाउनु भनेको। फेरि आज मैले दुध पनि भन्न बिर्सेछु क्या, फोन गरेर, फोन गर्छु नि त हामी, ल्याइदिनुहुन्छ भेटघाट चोकबाट, त्यहाँ डेरी दाजुले ल्याइदिनुहुन्छ कि। फोन गर्न बिर्सेछु, बिहान हतार हुन्छ नि त खाना पकाउनु। नानीलाई यो विराटनगर जानुपर्छ पढ्नु, यहाँबाट धाउँदैछ नि त अलि दिन। अनि हतार हुन्छ, हतारले आज फोन गर्नै बिर्स्यो दुध। के आफै जाँदा त हुन्थ्यो, टाउको दुखेर फेरि के गर्नु, आज साह्रो टाउको दुखेर नि नसकेर लु चिया पकाएर खानु पऱ्यो भनेर अदुवा सदुवा कुटेर दुईचोटि पकाएँ होला चिया। खोइ कहाँ के भएर फाटिहाल्यो। एकचोटि पकाएँ, दुध फाट्यो, चिया पकाउँदा पकाउँदै फेरि अर्कोचोटि त्यो पनि फाट्यो। अलिकति दुध थियो, अनि फेरि लास्टको अब अलिकति दुध थियो, भरे खानालाई पनि राख्छु भनेको थिएँ। जुन भाँडामा दुध थियो त्यही भाँडामा पकाएको, फाटिएन, थोरै भयो अलिकति। आयो, टाउको दुखेर मरेँ। अदुवा सदुवा सुकमेल टुकमेल ल्वाङ स्वाङ सबै हालेर कुटेर खाएको, आनन्द भयो अहिले। कस्तो टाउको दुखिरहेछ कि चिसोले होला कि के हो, रातिदेखि नै आयो। यहाँ बसिरहेछु भित्र, जाडो छ, हिँड्न सकिँदैन। अनि साँच्ची भोलि हाम्रो पिकनिक छ, यो कीर्तन टोलीबाट पिकनिक जाने। मौसम यस्तो छ, कसरी जानु होला नि? कपाल सपाल यसो हेरौँ नि पल्टेर छोड्नु सकिँदैन। ग्याम्लामा टोपी लाउने हिँड्ने। यो चिसोमा म त यो टाउको खुल्ला गरेर सक्दिनँ, टाउको दुखेर फेरि मर्छु। टाउको चिसो साह्रो दुख्छ। त्यही भएर अब भोलिको पनि भोलि बनाउँछु नि, म भ्लग बनाउँछु भोलि। अब आजको यत्तिकै हो, चिया चिया पकायो। आयो, कस्तो टाउको दुखिरहेछ, करेन्ट खान मन लागिरहेछ आज, जाडो भएर पिरो। तर अहिले होइन, भरे। अब भर्खर 11:10 हुँदैछ, 2 बजेतिर खान्छु होला कहिलेकाहीँ। आज त जाडो छ, तातो पिरो फिल्म हेर्दैछु क्या म। आयो, हेर कस्तो टाउको दुखेको नि, छ्या, थन्चो तल्ला पनि हुँदैन, दबाई खानु पऱ्यो, साह्रै सकिनँ। अब हेरौँ के हुन्छ दिनभरि। हौ, एउटी उहाँ दिदी उहाँ डल्लो परेर सुतिरहेछ, यता आफू। भन्नाले 12:45 बजे, घाम लाग्यो, घाम लाग्यो मजाले। दिदीलाई, यो जिल्ला पनि बाहिर राखिदिएको घाममा। लु, घाममा लागेर चिसोले मरेको थियो भित्र। बल्ल एउटा फिल्म हेरिसकेँ, घाम पनि लाग्यो। यो कता कता दुख्छ खोक्दा, लुगा पनि थोरै बाटो लगाएको छुइनँ। चिसोले डल्लो परेर बसेको। नानीको कोठा हेर्नु मिलाएकै छैन। अब मिलाइदिन्छु। उठेर यत्तिकै छ गई, अब मिलाइदिन्छु। चार। अब दिनभरि के गर्नु भने सफा गर्दा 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 आज सरसफाइ गर्दा गर्दा सिनिक्क पारेको छु कोठाहरू सफा। जति पारे पनि केटाकेटी के गर्नु। अनि यहाँ नानीको कोठा पनि सफा बनाइदिएको छु। बस्ने सस्ने अहिले यताउति यो सोफा यता थियो, उता सारेर अनि यहाँ बस्ने ठाउँ यसो पढ्ने बस्ने ठाउँ बनाइदिएँ। अयो टाउको दुखिरहेछ भने अघि भनेको नि टाउको दुखेर भने। चिसो अब बेलुका हुन थाल्यो चिसो। मुला सुकाएको थियो, यो मुलाको अचार कहिले खाने? इस, यस्तो भइसक्यो मुला। यति नै म एक्लै खाने हो, म एक्लै खाने यति नै, कहिले बनाउनु? धनियाँ लिन गएको पसलमा धनियाँ रहेन रहेछ, अब के गर्नु? यहाँ थियो अस्ति सबै मसला पिसिहालेँ। अब तल मागि हेर्छु। ज्वरो होला जस्तो भयो, टाउको के भयो के भयो, यो हावा चलेकोले नि के गर्नु। निललाई माथि छोडिदिएको छु, बौलायो होला त्यो पनि चिसोले। सँगसँगै मैले भिडियो हालेको छु होला, नानी सँगसँगै सिरकमा घुसेर बस्ने कुकुर अनि एक्लै माथिमा छोड्दा त बौलायो होला चिसोले। तर अब यहाँ राख्यो भने कराएको कराइ गर्छ, भरे एकछिन माथि उफ्रिन्छ कुद्छ, चराचुरुङ्गी लखेट्छ। अनि हजुरलाई को कसलाई मनपर्छ या को कसलाई मन पर्दैन। यो अब आयो नि भुजाको लड्डु। हुन त यो लड्डु राम्रो त बनाउँछ जस्तो लागेन, इन्डियादेखि आउँछ होला, तर के गर्नु, मिठो लाग्छ। आँखाले नदेखेपछि नखानुपर्ने हो, आफै बनाएर खानुपर्ने हो खासमा। अब के भने म माघमा होला हौ लड्डु खाने। आफू खाने बेलामा व्रत हुन्छ स्वस्थानीको। अनि एक त खाँदा पनि खाँदैन त्यति साह्रो केटाकेटी मन पराउनु। मै मात्रै हो यस्तो अनाप सनाप खाने क्या, केटाकेटी त्यति साह्रो, आयो त्यति साह्रो मन पराउँदैन केटाकेटी, मै मात्र। नि यो कालो चिया, कालो चिया बनाउँदैछु आफै। यस्तो भइरहेछ कि यो रुगा लाग्ला जस्तो भइरहेछ। अदुवा सदुवा सुकमेल ल्वाङ सबै हालेर तेजपत्ता सेजपत्ता मजाले कुटेर हालेको छु। अब बनाएर खान्छु उम्लिन आँट्यो। अयो आजको दिन सब घर सफा गर्दा गर्दा सफा गर्दा गर्दै गयो। एकछिन त्यो यसो देखाउँदाखेरि दुईवटा कोठा जस्तो मात्र लाग्छ होला। अनि लुगा धुँदा, अनि त्यो सफा गर्दा फेर्दा, त्यो कभर निकाल्दा, फेरि उता कोठा त्यस्तै, लुगा त्यस्तै, दिन जान्छ, छोटो दिन छ जान्छ। अनि अब भोलि पिकनिक गइन्छ। आम्माहो, भोलि आज त छिटो सुत्नु छ खाना खाएर, भोलि त छिटो उठेर भात पकाइवरी पिकनिक जानुपर्ने छ कीर्तन टोलीबाट। खाना पकाएर कसले गरिदिन्छ फेरि आफै गर्नु पऱ्यो। नानी होस्टेल जान्छ, खाना पकाएर छोडेपछि कमसेकम बाउ छोरी खाएर छिटो जान्छ, छोरो 9 बजे आउँछ, ऊ आएर खान्छ। आफू त हिँडिहाल्छु। अयो आज त टाउको दुखेर भोलि के गरी पिकनिक रमाइलो गर्नु होला हौ, अयो अयो गर्दै बस्नु होला। पहिला पनि खोक्दा खोक्दा पहिला होइन दुईचोटि नै पिकनिक जाँदाखेरि खोकी लागेको थियो, तर खोकी लागेर मैले पिकनिकमा साँच्चै रसभरी मेरो भागको त्यतिकै छ, रसभरी नै खाइनँ। खोकी लागेको लागेको गरेर रसभरी नै खान सबैले खान्थ्यो, अब मैले मात्रै खाने त खोकेर अब त्यो गुलियो के खानु भने। तर यसपालि चाहिँ खोकी बेलैमा निको भएको छ। तर के गर्नु फेरि यस्तै सन्चो नहोला जस्तो भइरहेछ। मलाई छोड्दैन हौ बिरामले, के भएको हो, जादु टोना पो लागेको छ कि क्या हो, सन्चो कहिले हुँदैन, अलिकति हि गरेर हाँस, बिराम परिहाल्छु, छिटो आँखा लाग्छ कि क्या, म ब्युटिफुलको। हाँस पनि उठेर आउँछ, के गर्नु, चास्नी नै भयो होला यो गफ गर्दा गर्दै। यस्तै हो जिन्दगीको गोरेटोमा साथी हो। म भुजाको लड्डु करम करम खान्छु। ब्ल्याक टी के लाग्यो लुगामा पनि छ्या के के फोहोर लाग्छ हौ। ब्ल्याक टी भन्दा पनि लेमन टी। कपाल पनि हेर्नु, भोलि आज बेकार नुहाएछु, भोलि पनि नुहाउनुपर्छ मङ्गलबार। लेमन टी भयो नि। नफुक्नु भन्छ, फुकेर खानु हुँदैन भन्छ, के भन्नु तातो छ।
कस्तो जिब्रो पड्काएको भन्नुहुन्छ होला, अमिलो भएछ धेरै। कागती आधी नै हालिदिएको अरे। पड्काएर खानु हुँदैन भन्छ, जिब्रो पड्किहाल्यो। के गर्नु? लड्डु। आफूले बनाएर खानु त पर्ने हो। चस्मा झन्डै एकै सागु आँखा यो तर अर्को छ पुरानो। आँखा भाँच्यो भने म त मोबाइल नहेरे पनि हुन्छ, यो आँखा भएन भने साह्रो हो। बेलैमा आँखाले साथ दियो छोड्यो, के गर्नु। यो आँखा मेरो होइन, ब्याट्री त अस्ति भर्खर लगाएको थिएँ टिभीमा आयो। यो बेलामा यो मेरो आँखा चाहिँ बिग्रिनुको रहस्य चाहिँ यो दिनरात उयो खेलेर क्या, के भन्छ, लुडो क्या, लुडो। लुडोको खुब उठ्यो नि त, राति उठेर पिसाब सिसाब राति लागिहाल्यो भने एक न एक गेम खेलेर पनि सुत्थेँ। के रातभरि खेलेर दिनभरि खेलेर यस्तो भएको मेरो आँखा। आलु 1.50 पो छ त, थोरै हो। अब के हेर्नु, धुरन्धर, धुरन्धर हेर्नुभयो फिल्म? मैले हेरेको, राम्रो लाग्यो। एक्सन हेर्नेलाई मनपर्छ, तर अलि गाली बढी छ, त्यही हो। ठिकै छ आफ्नो ठाउँमा, गाली पनि के गर्नु है। आजको भ्लग यतिकै भयो। अमिलो मात्र हो, गुलियो कम हालेको छु। अनि अब लड्डु टोक्छु। मलाई असाध्यै मनपर्छ है यो। साथी हो, 5 बज्यो, जाडो बढ्यो फेरि। मेरो छोरी, मेरो भुकुने छोरी यहीँ डल्लो परेर छेपामा बस्यो। 5 बज्यो, 5 बजेपछि जाडो कस्तो बढ्यो नि। चिसो हावा चलेर, चिसो, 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 चिसो हावा चलेर नि अब खाना, अब अर्को चप्पल, खाना बनाएर थन्किन्छु, बरु बस्छु। आथु जिरिङ्गे, यो मेरो अचार बिग्रियो, कुहियो मुला। इस, होला है, मसला नभए चाहिँ कुहियो त होला नि। अब के गर्नु, के गर्नु। उफ, उफ अरे, आथा, आथा अरे। आछु, जाडो भन्नुपर्ने के के भन्ने भन्ने। ल है, अब सब्जी के बनाऊँ? भोलि त पिकनिक गइन्छ। साग पनि दुई दुईवटा छ, कुन बनाउनु? राति साग खानु हुँदैन, बेथुको साग खान मन लाग्यो, बेथुको बनाउँछु, बेथु, बेथु। केटाकेटी त खाँदैन साग, कि अन्डा चाहियो कि मासु चाहियो, गाह्रो छ। को आयो? दादा? आइज लुकेर नि आई लिली दिदी। दादा बोलाउँदै, बोलाऊ दादा। लिली खै दादा? बोलाऊ, बोलाऊ। हो, लिली कराएर थाहा पाएँ। करेन्ट बनाउँदैछु बेलुका, अब करेन्ट पाक्दैछ। ल, रात पऱ्यो, अब खाना बनाउन थालेँ साथी हो, भिडियो छोटो भयो। अब यहाँ सब्जी खाना पखालिदिँदैछु। अब यतिमै टुङ्ग्याउँछु, छोटो भयो। अब भोलि पिकनिकको पुरा बनाउँछु। बिहानै जान्छु। अब जाडो छ यस्तो, के गर्नु। भोलि कीर्तन टोलीबाट पिकनिक जाँदैछु। मेरो छोरा पिलिक पिलिक गरेर हेर्न जान्छ।
कानून का डर पूरी तरह से खत्म हो गया। चलते अब वो बेखौफ होकर ऐसे अपराध को अंजाम देने वाले थे जो इंसानियत को भी शर्मसार कर देने वाला था।
महारानी भित्र बसेको छ महारानी। निसाम!
धन्य भन्दै ल, यति भन्दै यहीँ टुङ्ग्याउँछु। अब भोलि गर्छु भिडियो, पिकनिकको हाल्छु। आज चाहिँ यस्तै त्यस्तैमा सक्यो। करेन्ट खान्छु भन्दै थिएँ, खाइनँ, नानीलाई पकाइदिएँ। मैले चाहिँ लड्डु खाएँ, त्यसैले हगाइहालेँ। ल, यति भन्दै बाई बाई। आजको यति नै भयो। सपोर्ट गरिदिनु होला, सेयर सब्सक्राइब सबै गरिदिनु होला। यति भन्दै ल बाई।